साथीहरू, फेरि नयाँ कम्पनीले सर्वसाधारणमा आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। यदि तपाईहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओ को पर्खाइमा हुनुहुन्छ भने यस भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। आजको यस भिडियोमा हामीले एसवाई प्यानल नेपाल लिमिटेडले कति किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो, यस कम्पनीको आइपिओमा आवेदन दिन के कति पैसा लाग्न जानेछ र यस कम्पनीको आइपिओमा कति किता आवेदन दिँदा उपयुक्त हुनेछ, त्यसैगरी यस कम्पनीको आइपिओ सेयरमा हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिन पाउनेछौँ र यस कम्पनीले आइपिओ सेयर निष्कासन गर्नको लागि के कस्तो रेटिङ प्राप्त गरेको छ र यस कम्पनीको हालको वित्तीय अवस्था यानि कि इपिएस नेटवर्थ के कस्तो रहेको छ र यस कम्पनीको आइपिओ सेयर कतिजना भाग्यमानी लगानीकर्ताहरूलाई पर्न जानेछ, यी सम्पूर्ण कुराहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। साथीहरू, एसवाई प्यानल नेपाल लिमिटेडले कार्तिक 19 गतेदेखि सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्ने भएको छ। यस कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 30 करोड 89 लाख 37 हजार 100 रुपियाँको 40%ले हुन आउने अर्थात् 52 करोड 32 लाख 54 हजार 800 रुपियाँ बराबरको हुन आउने कुल 52,32,548 किता आइपिओ सेयर सर्वसाधारणमा निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट 2082 भदौ 17 गते अनुमति प्राप्त गरेको थियो। जसमध्ये कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि कुल 2,61,627 किता आइपिओ सेयर छुट्याएको थियो भने कम्पनीले सर्वसाधारणका लागि छुट्याएको आइपिओ सेयरको 10%ले हुन आउने आइपिओ सेयर अर्थात् 4,97,092 किता नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि आइपिओ सेयर निष्कासन गरेको थियो। त्यसैगरी कम्पनीले 5%ले हुन आउने आइपिओ सेयर अर्थात् 2,48,546 किता म्युचुअल फन्डका लागि छुट्याएको हो भने कम्पनीले आफ्नो कर्मचारीहरूको लागि 3%ले हुन आउने आइपिओ सेयर अर्थात् 1,49,127 किता आइपिओ सेयर छुट्याई बाँकी रहेको आइपिओ सेयर दोस्रो चरणमा सर्वसाधारणहरूको लागि आइपिओ सेयर निष्कासन गर्न लागेको हो। साथीहरू, एसवाई प्यानल नेपाल लिमिटेडले कार्तिक 19 गतेदेखि कार्तिक 23 गतेसम्म कुल 40,76,156 किता अङ्कित मूल्य 100 दरमा सर्वसाधारणमा आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। त्यसैगरी यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेड रहेको छ, यानि कि यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी प्रभु क्यापिटल लिमिटेडको रहेको छ। आइपिओ सेयर निष्कासन गर्न गराएको रेटिङमा आइक्रा नेपाल क्रेडिट रेटिङ एजेन्सी लिमिटेडले एसवाई प्यानल नेपाल लिमिटेडलाई आइक्रा NP IR BB rating प्रदान गरेको छ, जसले यस कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। त्यसैगरी साथीहरू, यस कम्पनीको हालको वित्तीय अवस्थाको कुरा गर्दा कम्पनीको जारी पुँजी 1 अर्ब 30 करोड 89 लाख 37 हजार 100 रुपियाँ रहेको छ भने कम्पनीको हालको इपिएस यानि कि अर्निङ पर सेयरको कुरा गर्ने हो भने यस कम्पनीले आइपिओ सेयर निष्कासन गरिराख्दासम्म यस कम्पनीको हालको इपिएस 5 रुपियाँ 35 पैसा रहेको छ। त्यसैगरी साथीहरू, यस कम्पनीको प्रति सेयर नेटवर्थ यानि कि नेटवर्थको कुरा गर्ने हो भने 106 रुपियाँ 61 पैसा रहेको छ। त्यसैगरी साथीहरू, कम्पनीले अङ्कित मूल्य 100 दरमा मात्र आइपिओ सेयर निष्कासन गर्ने भएको हुनाले यस कम्पनीको आइपिओ सेयरमा न्यूनतम 10 किता आवेदन दिनको लागि 1000 रुपियाँ मात्रको आवश्यकता पर्न जानेछ। त्यसैगरी कम्पनीको आइपिओ सेयरमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा 50,000 कितासम्मका लागि आवेदन दिन मिल्ने कम्पनीले जनाएको छ। तर साथीहरू, यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओको एकाइ थोरै रहेका कारणले गर्दा यस कम्पनीको आइपिओ सेयरमा हामीहरूले 10 किता मात्र आवेदन दिँदा उपयुक्त हुनेछ। त्यसैगरी साथीहरू, अब कुरा रह्यो यस कम्पनीको आइपिओ सेयर पर्ने चान्स के कतिको छ र यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिने कि नदिने। साथीहरू, एसवाई प्यानल नेपाल लिमिटेडले श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूको लागि निष्कासन गरेको आइपिओमा जम्मा 49,709 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताका दरले यस कम्पनीको आइपिओ सेयर हात पार्न सफल हुनुभएको थियो भने यस कम्पनीले सर्वसाधारण यानि कि जेनरल पब्लिकहरूको लागि निष्कासन गर्ने आइपिओमा जम्मा 4,07,615 जना भाग्यमानी लगानीकर्ताहरूले 10-10 किताका दरले यस कम्पनीको आइपिओ सेयर हात पार्न सफल हुनुहुनेछ। साथीहरू, एसवाई प्यानल लिमिटेड जुलाई 2017मा स्थापित कम्पनी हो, जसले विस्तृत पोलिस्टरिन इपिएस र polyethylene foam PUFF sandwich panel, UPVC झ्याल, स्टिल ढोका र इपिएस सामग्रीहरू उत्पादन गर्दछ, जुन पूर्वनिर्मित घर निर्माणमा व्यापक रूपमा प्रयोग गरिन्छ। यो दक्षिण कोरियामा आधारित एसवाई कम्पनी लिमिटेडको सहायक कम्पनी हो, जसको लगभग 63% सेयर छ। बाँकी हिस्सेदारी मुख्यतः एसवाई कम्पनी लिमिटेडसँग सम्बन्धित कोरियाली नागरिकहरूको स्वामित्वमा छ। साथीहरू, एसवाई प्यानल नेपाल लिमिटेडको उत्पादन सुविधा चितवनको रत्ननगरमा अवस्थित छ र कम्पनीले देशभरि 62वटा डिलरहरूको नेटवर्क मार्फत सञ्चालन गर्दै आइरहेको छ। साथीहरू, यो रह्यो यस कम्पनीसँग रिलेटेड केही महत्त्वपूर्ण जानकारी। यदि तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यस कम्पनीको आइपिओ सेयर भर्न नछुटाउनुहोला। साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा तपाईँहरूले छिटोमा कार्तिक 19 गतेदेखि ढिलामा कार्तिक 23 गतेसम्म आवेदन दिइसक्नुपर्ने हुन्छ। तपाईँहरू अरू कुन कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कमेन्ट बक्समा लेखी हामीलाई बताउनुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।